अमेरिकाको टेक्सासको डालसमा भर्खरै स्थापना भएको नेपाली महावाणिज्य दूतावासले आफ्ना सेवा सुविधाहरू सुचारू गरिसकेको छ। नेपाली महावाणिज्य दूतावासले आफ्नो फेसबुक एकाउन्ट र वेबसाइटमा जनाएअनुसार यही अक्टोबर 10 देखि आफ्ना सेवा सुविधाहरू सुचारू गरिसकेको छ भनेर भनिएको छ। र आज यस भिडियोमा तपाईँलाई महावाणिज्य दूतावासले के कस्ता खालका सेवा सुविधाहरू दिन्छन्, कुन कुन टाइममा चाहिँ महावाणिज्य दूतावासमा के कस्ता सेवा सुविधाहरू प्रदान गरिन्छ भन्ने कुरा चाहिँ यस भिडियोमा म तपाईँहरूलाई बुझाउने कोसिस गर्नेछु। त्यसकारण यो भिडियोलाई सेभ गरेर राख्नुहोला, कुनै समय तपाईँहरूलाई काम लाग्न सक्छ। अक्टोबर 10 देखि सुचारू भएको महावाणिज्य दूतावासले चाहिँ आफ्नो अफिसियली रूपमा सुरु हुने कामको कार्यतालिकाहरू प्रकाशित गरेको छ, जसमा तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो समय चाहिँ तपाईँहरूले त्यहाँ उपस्थित भएर चाहिँ आफूले सेवा सुविधाहरू लिन सक्नुहुन्छ। साथै महावाणिज्य दूतावासले अहिले तपाईँलाई तत्कालै दिने सेवा सुविधाहरूमा चाहिँ राहदानी आवेदन, अधिकृत वारिसनामा, कन्सुलर प्रमाणीकरण र एकतर्फी यात्रा अनुमति पत्र लगायतका सेवा सुविधाहरू तपाईँहरूलाई अहिले तत्कालै प्रदान गर्छ भने यो समय भनेको ट्रायलको फेज भएको हुनाले एकदमै अत्यावश्यक काम भएका व्यक्तिहरूले मात्र अनलाइनबाट चाहिँ तपाईँहरूले अपोइन्टमेन्ट लिएर चाहिँ आवेदन दिन सक्नुहुन्छ र तत्पश्चात अहिलेको जुन ट्रायल फेज सकिसके पश्चात चाहिँ पूर्ण रूपमा सबै सेवा सुविधाहरू प्रदान गरिने भनेर भनिएको छ। यस्तै नयाँ जानकारीमूलकहरू भिडियो हेर्नको लागि हामीलाई तपाईँहरूले फलो गरेर जोडिन सक्नुहुन्छ।